धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यहाँ उपस्थित हुनुभएका आदरणीय अभिभावकज्यूहरू, त्यसै गरी यहाँ पाल्नुभएका शिक्षकहरू र मेरा प्रिय मित्रहरूप्रति म कक्षा 10मा अध्ययनरत छात्र राजन भट्टराईको तर्फबाट न्यानो अभिवादन। आज हामीले म्याथ विषयको परियोजना कार्य अन्तर्गत मनी एक्सचेन्जको बारेमा परियोजना कार्य बनाएका छौँ।
Everyone, myself Vivek Basnet.
नमस्ते, म बन्टी राणा।
नमस्ते, म मानसी खड्का।
नमस्ते everyone, it's me Asif KC.
र नमस्ते सबैलाई, मेरो नाम राजन भट्टराई। यस परियोजना कार्य सुरु गर्नुभन्दा पहिले म असिफलाई केही शब्द बोल्नको लागि आग्रह गर्न चाहन्छु।
At first, I like to thanks all my peoples who helped me in this project. Group leader Rajan Bhattarai.
Thank you Asif KC. अब हामी कति पनि ढिलो नगरिकन प्रोजेक्टतिर लाग्छौँ है। अब यो प्रोजेक्टमा हामीले पैसाको बारेमा के हो पैसा, यो साट्ने यो कसरी साटिन्छ, फरक फरक देशको पैसाहरू कस्तो कस्तो हुन्छ भन्ने विषयबारे चर्चा गरेका छौँ। त्योभन्दा पहिला हामीले यसको इतिहास थोरै जानौँ है। ल म कोही प्यारेन्ट्सलाई उठाउन चाहन्छु। म्याम, म्याम उठ्नु। तपाईँले पर्म पैँचोको बारेमा सुन्नुभएको छ?
हजुर।
पर्म पैँचोहरू,
ऐचो पैँचो।
ऐँचो पैँचो।
हजुर, के तपाईँलाई यसबारे के थाहा छ?
ऐँचो पैँचो भनेको कुनै पनि दिन हामीसँग नभएको चिज हामीले अर्कोबाट ग्रहण गरेर फेरि उसलाई रिटर्न दिनुलाई नै हामीले ऐँचो पैँचो भनिन्छ।
हजुर, thank you बस्नु। हो, यसै गरेर हामीसँग पैसाको आविष्कार नहुँदा मान्छेहरू आफूले फलाएको धान चामलहरू साटेर आफ्नो जीवनयापन गर्ने गर्थे। त्यसपछि विकास हुँदा हुँदै मान्छेहरूले बाख्राका सिङहरू प्रयोग गर्न थाले पैसाको ठाउँमा। त्यो पछि सुन चाँदी धातुका सिक्काहरू प्रयोग गर्न थाले। अनि त्यस्तै गरी गरी अहिलेको चल्दो पल्दो कागजको नोटहरू प्रयोग गर्न थालेका छन्। अहिलेको आधुनिक समयमा ई सेवा, खल्ती जस्ता डिजिटल माध्यमहरू पनि प्रयोग हुन थालेका छन्। अब यसपछि तपाईँले पैसा भनेको के हो बुझ्नुभयो होला। आयुष बाबा उठ्नु सर।
बसेर भनिहाल्छ, बसेर भनिहाल्छ।
तपाईँको लागि पैसा भनेको के हो? पैसालाई तपाईँले व्याख्या कसरी गर्नुहुन्छ?
पैसा भनेको सबै थोकको लागि इम्पोर्टेन्ट चिज हो। त्यही पैसा, पैसा फर एभ्रिथिङ।
Thank you बस्न। बाबालाई उठ्नु। तपाईँले पैसालाई कसरी व्याख्या गर्नुहुन्छ?
मैले त पैसा छोरो पढाउनलाई।
धन्यवाद। हो, पैसा भनेको कुनै पनि सामान वा कुनै पनि सेवा पाउनको लागि चाहिने एउटा तत्त्व माध्यम, एउटा मिडियम हो। पैसा भनेको कुनै पनि सामान पाउनको लागि युज गर्ने। फरक फरक देशमा फरक फरक पैसाहरू प्रयोग हुन्छन्। अब यसको बारेमा म भन्नको लागि मान्छेलाई बोलाउन चाहेँ।
धन्यवाद राजन भट्टराई। अब चाहिँ म फरक फरक कन्ट्रीहरूमा प्रयोग हुने पैसाको बारेमा भन्न गइरहेको मेरो सहकर्मी मित्र असिफ केसीलाई बोलाउन चाहन्छु।
धन्यवाद मानसी। अब तपाईँहरू यहाँ बोर्डमा देख्न सक्नुहुन्छ the power of money exchange. यसको महत्त्व के छ त? यदि तपाईँहरू अब अन्य देशमा जानुभयो भने नेपाली पैसा त चल्दैन, अब के गर्ने? त्यसको लागि बाँकीको प्रेजेन्टेसनको लागि आफ्नो सहकर्मी साथी प्रकृतिलाई बोलाउन चाहे।
धन्यवाद असिफ साथी। अब म चाहिँ।